दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत जेनजीहरूले न्याय पाउने पक्का पक्की भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मिल्ने भएपछि पुराना दलहरू निकै अतालिएका छन्। यसबारे विशेष रिपोर्ट छ। सुदन गुरुङ, बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ एकै ठाउँ। प्रधानमन्त्री बहसको समझदारी नजिक। यसपटक बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने, अर्को पटक रवि लामिछाने हुने। रवि बालेन भेटवार्ताबारे रासपा उपसभापति अर्यालले भने तीनवटा विषयमा सुखद संवाद भयो। जाँचबुझ आयोगका प्रवक्ता भन्छन् ओली र रमेश लेखकलाई बोलाउँदैछौँ, बालेनबारे निर्णय भएको छैन। रवि कारागारबाट बाहिर आएपछि पुराना दलहरू अतालिए, बालेन कुलमानलाई साथमा लिएर अगाडि बढ्ने गणेश कार्कीको भनाई। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर नेकपा एमाले कोशी प्रदेशले आन्दोलन गर्ने। नेकपा एमाले फेरि फुटको संघारमा। एमाले भित्र महाधिवेशनको ह्याङओभर। ग्यामालीलाई ईश्वर पोखरेलले दिए चेतावनी, आग्रह प्रेरित कटाक्ष बन्द गर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले ओली, प्रचण्ड र शेरबहादुर देउवालाई एकैपटक बोलाए छलफलमा, किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भदौ 23 र 24 गतेको घटनामा तत्कालीन गृहमन्त्री रमेश लेखक, काठमाडौँका मेयर बालेन्द्र शाहसँग लगायत मानव अधिकार आयोगले लियो बयान। प्रधानमन्त्रीलाई काङ्ग्रेसको जवाब, तपाईँकै जेठो छोराले निर्वाचन हुन दिन्न भन्नुभएको छ, हाम्रो के लाग्छ? ओली र रमेश लेखकलाई पत्र पठाउने जाँचबुझ आयोगको तीव्र तयारी। युवालाई शिक्षा मन्त्रीले भने नेतृत्व सम्हाल्न आगामी चुनावमा ज्यान फालेर लाग्नु पर्यो। महाधिवेशन नगरी काङ्ग्रेस चुनावमा जानु नहुने प्रदीप पौडेलको भनाई। नेकपा एमाले तल्लो कमिटिसँग माग्यो समानुपातिक उम्मेद्वारहरूको नाम। गोकुल प्रसाद बास्कोटाको टिप्पणी, चुनाव हुँदैन पनि भन्छन्, समानुपातिक सदस्यको नाम पनि बटुल्दैछन्। राष्ट्रपति रामचन्द्र पौडेलले के एक्सन खेल्दैछन् त यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलायो। केपी शर्मा ओलीलाई पनि पत्र काट्ने तयारी। जेनजी आन्दोलनमा देशमा मात्रै होइन जेनजीहरूको पनि भविष्य जलेको झलनाथ खनालको भनाई। सेयर बजारमा सामान्य अङ्कको वृद्धि, 3 अर्ब 43 करोडको कारोबार। पेट्रोल छर्किएर बुहारीको हत्या, सासू र नन्द परी पक्राउ। प्रधानमन्त्री सुशीला कार्की र तीन दलका शीर्ष नेता देउबा, ओली र प्रचण्ड बीच पहिलो पल्ट छलफल हुँदै लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत नेपालले नयाँ प्रधानमन्त्री पाउने भएको छ। अर्थात् केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउबा बाहेक प्रधानमन्त्री नयाँ देख्ने भएको छ। हो दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहलाई अब प्रधानमन्त्री बनाउने समझदारीमा रवि लामिछाने पुगेको खुलासा भएको छ। रासपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह आगामी राजनीतिक यात्रा सँगै गर्ने समझदारी नजिक पुगेको खुलासा भएको छ। यस यात्राको क्रममा यसपटकको चुनावमा बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउन रवि सकारात्मक बनेको स्रोतले बताएको छ। समझदारी अनुसार दुई नेता अघि बढेमा अर्को चुनावमा भने बालेनले रविलाई सघाउने बताइएको छ। गैराती रासपा केन्द्रीय सदस्य असीम शाहको म्युजिक कम्पनीको कार्यालयमा रहेको भवनमा बालेन र रवि लामिछाने बीच करिब 7 घण्टा वार्ता भएको थियो। वार्तापछि उनीहरू एउटै गाडीमा बाहिरिएका थिए। सुरुमा बालेन, कुमार बेन र रवि लामिछाने असीम बीच करिब 45 मिनट कुरा भएको थियो संयुक्त। त्यसपछि असीम र कुमार बेनलाई बाहिर राखेर बालेन र रवि बीच 4-5 घण्टा एक्ला एक्लै छलफल भएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार के के विषयमा वार्ता भए औपचारिक रूपमा सार्वजनिक भएका भन्ने छैनन्, तर उनीहरू निकट स्रोत भने आगामी राजनीतिक यात्रा सँगसँगै गर्ने समझदारी बनेको बताएका छन्। यसबारे थप छलफल गर्न सम्भवतः आजै अर्को चरणको वार्ता पनि भन्ने बताइएको छ। पहिलो चरणमा बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्न रविले सघाउने छन्। स्रोतका अनुसार बालेन्द्र रवि बीच एउटै पार्टी बनाएर अगाडि बढ्ने र शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा छलफल चलिरहेको जानकारी प्राप्त भएको छ। सो बसाइमा यसपालि बालेनलाई भावी प्रधानमन्त्री बनाउन रविले सघाउने र अर्को चुनावमा रविलाई बालेनले सघाउने यसैबीच समझदारी बनेको उनीहरू निकट स्रोतको भनाइरहेको छ। आगामी प्रतिनिधि सभा निर्वाचनबाट बालेन चुनाव लड्ने र रविले बालेनलाई पुरै 5 वर्ष प्रधानमन्त्री बन्न सघाउने भन्ने समझदारी बनेको छ। स्रोत भन्छ अर्को चुनावमा भने बालेनले रविलाई त्यसै गरी सघाउने कुरा आएको छ। स्रोतका अनुसार बालेन रासपाको घन्टी चुनाव चिन्हलाई स्वीकार पनि गर्न तयार देखिएको बताइएको छ। तर पार्टीको नाममा भने छलफल जारी छ, मिल्न बाँकी छ। थप विषयमा निरन्तर छलफल जारी राख्ने समझदारी भएको जानकारी प्राप्त भएको छ। बालेनसँग एकता र शक्ति बाँडफाँडमा रवि लचिलो देखिएका छन्। भैरवा कारागारबाट मुक्त भएपछि चितवनको 24 गतिमा आयोजित सार्वजनिक कार्यक्रममै रविले देश बन्ने शर्तमा आफू सबै त्याग गर्न तयार रहेको समेत बताइएको छ। एकताको सन्देश पनि बाहिरिएको छ। कुलमान बारे पनि दर्शक महानुभाव छलफल भएको खुलासा भएको छ। रवि र बालेनबीच जेनजी युवाहरूको भावना समेट्ने गरी वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन प्रयास गर्ने समझदारी भएको समेत स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यस क्रममा कुलमान घिसिङको ज्यालो नेपाल पार्टीबारे पनि छलफल भएको बताइन्छ, तर रविले यसमा कम्फर्टेबल फिल नगरेको स्रोतले बताएको छ। यसअघि कुलमान र बालेनबीच भने भेटवार्ता भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता आयोगले रमेश लेखकलाई शुक्रबारका लागि बयानमा बोलाएको छ। केपी शर्मा ओलीलाई पनि पत्र काट्ने तयारी गरेको छ, तर केपी शर्मा ओलीको जेल जाने दिन आएको छ। किन दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आफूलाई गोली ठोक्न र कालकोठरीमा या झुन्डाइदिन भनेर आग्रह सरकारलाई गरेका छन्। यति गरे पनि आफू बयानमा नजाने केपी शर्मा ओलीको अडान छ। तर भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई बयानमा बोलाएको छ। आयोगले मंगलबार लेखकलाई पत्रोच्चार गर्दै शुक्रबार बयानका लागि बोलाएको आयोगका एक पदाधिकारी जानकारी दिएका छन्। आयोगले भदौ 23 र 24 गतेको आन्दोलनको समयमा तत्कालीन प्रशासनिक र प्रहरी प्रशासनका प्रमुख र प्रहरी अधिकारीहरूसँग बयान सकिसकेपछि राजनीतिक नेतृत्वसँग बयान लिन लागेको हो। रमेश लेखकपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आयोगले बयानका लागि झिकाउन पत्र काट्ने तयारी गरेको छ। तर केपी शर्मा ओलीले आफूलाई गोली हाने पनि, हत्या गरे पनि, कालो कोठरीमा थुनिदिए पनि आफू कुनै पनि हालतमा बयानको लागि नजाने भनेर केपी शर्मा ओलीले अड्डी कसेका छन्। के केपी शर्मा ओलीलाई सरकारले गोली हान्ला त? दर्शक महानुभावहरू, यद्यपि यसको जवाफ प्रधानमन्त्री सुशीला कार्कीले हिजो बताइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले एकैपटक केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डलाई शीतल निवासमा बोलाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले विघटित सांसदका ठूला दलका शीर्ष नेताहरूलाई शीतल निवास बोलाएका छन्। उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न लागेका हुन्। आज दिउँसो 3 बजे उनीहरूबीच छलफल हुने बताइएको छ। यद्यपि आगामी 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन लगायतको विषयमा छलफल हुन लागेको बताइएको छ। राष्ट्रपति कार्यालयले भने छलफलको एजेन्डाबारे केही नखुलाएको जानकारी प्राप्त भएको छ। यता भने प्रधानमन्त्री सुशीला कार्की र यी नै तीन दलका शीर्ष नेताहरूसँग पनि छलफल हुन लागेको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की र विघटित प्रतिनिधि सभाका प्रमुख तीन दलका नेतृत्वबीच पहिलो पटक छलफल हुन लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको रोहबरमा आज मंगलबार उनीहरूबीच जेनजी आन्दोलनपछि पहिलो पटक सामूहिक छलफल हुन लागेको बताइएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार नेपाली काङ्ग्रेस, नेकपा एमाले र नवगठित नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँगको छलफलमा प्रधानमन्त्री कार्कीलाई पनि बोलाइएको छ। राष्ट्रपति सचिवालयले दिउँसो 3 बजे काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली लगायत यी नेताहरूलाई बोलाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता गणेश पराजुलीले देशमा विद्यमान पुराना राजनीतिक दलहरूको सिन्डिकेट तोड्न सबै वैकल्पिक शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। बर्दिया जिल्लाको विस्तारित बैठकलाई सम्बोधन गर्दै रासपा वैकल्पिक शक्तिहरूको मूलधारको पार्टी भएको बताएका छन्। आगामी निर्वाचनमा बालेन्द्र शाह, कुलमान घिसिङ र हर्क साम्पाङ जस्ता परिवर्तनका प्रतीकको पात्रहरूलाई साथमा लिएर अगाडि बढ्ने उनको भनाइरहेको छ। उनले पार्टी सभापति रवि लामिछाने कारागारबाट बाहिरिएपछि पुराना राजनीतिक दलहरू अतालिएको आरोप लगाउँदै फागुन 21मा तोकिएको निर्वाचन सार्ने यिनीहरूले कुटेस्ता गरेको बताएका छन्। उनले भने जेनजी आन्दोलनको मर्म र जनभावनालाई सम्बोधन गर्न ताजा जनादेशको विकल्प छैन। निर्वाचन तोकिएकै मितिमा हुनुपर्दछ। कार्यक्रममा रासपाका केन्द्रीय प्रशिक्षण विभाग सचिव कमल सुवेदीले आगामी निर्वाचनबाट स्वतन्त्र पार्टी पहिलो शक्ति बन्नेमा कुनै शङ्का नरहेको बताउँदै मत परिवर्तनका लागि आम नागरिकलाई अपील गरेका छन्। उनले भने राजसपा हिंसाबाट होइन मनोक्रान्तिबाट मुलुकलाई सुशासन समृद्धिको दिशामा अगाडि बढाउन प्रतिबद्ध समेत रहेको उनले बताएका छन्। दर्शक महानुभावले यसैबीच यता प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर नेकपा एमाले कोशी प्रदेशले आन्दोलन गर्ने बताएको छ। नेकपा एमाले कोशी प्रदेश कमिटिले पछिल्लो राजनीतिक घटनाक्रमलाई प्रतिगमन भएको दावी गर्दै सशक्त आन्दोलन गर्ने घोषणा गरेको छ। प्रदेश कमिटिले मंगलबार पत्रकार सम्मेलन गर्दै 24 भदौमा चलिएको कदमले लोकतन्त्र र संविधानमाथि प्रहार गरेको दावी गरेको छ। नेकपा एमाले हालै सम्पन्न पार्टीको 11औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओली सहितको नेतृत्वलाई सरकारले राजनीतिक प्रतिशोध साध्न खोजेको एमाले प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जानकारी दिएका छन्। छानबिन आयोगका नाममा पार्टी नेतृत्वलाई दुःख दिने र मुलुकलाई द्वन्द्वमा धकेल्ने प्रयास भए कडा प्रतिवाद गरिने उनले बताएका छन्। एमाले कोशी प्रदेशले प्रतिनिधि सभा पुनर्स्थापना, सर्वपक्षीय सरकार गठन र संविधान संशोधनको माग गर्दै आन्दोलनका लागि प्रदेशका 14वटै जिल्ला कमिटिलाई निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमाले भित्र महाधिवेशनको ह्याङ ओभर देखिएको छ। ग्यावालीलाई ईश्वर पोखरेलले चेतावनी दिँदै आग्रह प्रेरित कटाक्ष बन्द गर्नुहोस् भनेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन भर्खरै सम्पन्न भए पनि नेताहरू बीचको तिताक्त भने सेलाएको छैन। महाधिवेशनबाट अध्यक्ष पदमा पराजित नेता ईश्वर पोखरेल र नवनिर्वाचित केन्द्रीय सदस्य प्रदीप ग्यावाली बीच सामाजिक सञ्जालमा अघोषित जुवारी चलेको छ। पोखरेलले नेता ग्यावालीलाई लक्षित गर्दै आग्रह प्रेरित कटाक्ष गरेर पार्टीलाई कुनै लाभ नहुने चेतावनी दिएका छन्। महाधिवेशन सकिए लगत्तै पोखरेल पक्षले काठमाडौँमा आयोजना गरेको भए भेलालाई लिएर ग्यावालीले कडा टिप्पणी गरेका थिए। ग्यावालीले महाधिवेशनको फैसला नमान्ने हो भने पार्टी अन्त्यहीन बहस क्लबमा परिणत हुने भन्दै पोखरेल पक्षलाई आलोचना गरेका थिए। ग्यावालीको सोही अभिव्यक्तिको जवाब फर्काउँदै पोखरेलले मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत कडा प्रतिक्रिया जनाएका हुन्। यद्यपि दुवै नेताले आआफ्ना भनाइमा एक अर्काको नाम भने काटेका छैनन्। पोखरेलले आफ्नो समूहको भेलालाई प्रतिस्पर्धी समूहमा रहेका साथीहरूबीचको सामान्य विदाई तथा छलफलको संज्ञा दिएका छन्। उनले ग्यावालीको प्रतिक्रियाप्रति ध्यान आकर्षण भएको जनाउँदै लेखेका छन्, कसैप्रति पनि आग्रह प्रेरित कटाक्ष गरिनु कुनै पनि अर्थमा पार्टी र आन्दोलनलाई लाभ पुर्याउने विषय नभएर नोक्सान मात्र पुर्याउने विषय हुन्। अनावश्यक तरङ्ग नबनाऊ। नेता पोखरेलले पार्टीभित्र कार्यकर्ताले आत्मसमर्पण नभई आत्मसम्मान खोज्ने समेत बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता युवाहरूलाई शिक्षा मन्त्रीले नेतृत्व सम्हाल्न आगामी चुनावमा ज्यान फालेर लाग्नु पर्यो भनेका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री महावीर पुनले काठमाडौँमा जुलुस निकालेर मात्रै कुनै परिवर्तन नआउने बताएका छन्। उनले आगामी निर्वाचनमा युवा पुस्ताले नेतृत्व लिन ज्यान फालेर लाग्नुपर्ने आवश्यकता औँलाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत पुनले अब युवा पुस्ताले नेतृत्व सम्हाल्दै आगामी चुनावमा सक्रिय रूपमा होमिनुपर्ने बताएका छन्। युवा पुस्ताले नेतृत्व सम्हाल्न आगामी चुनावमा ज्यान फालेर लाग्नु पर्यो। काठमाडौँमा जुलुस निकालेर केही हुनेवाला छैन उनले भने। पुनले सोमबार प्रधानमन्त्री सुशीला कार्कीको पहलमा सोमबार सिंहदरबारमा राजनीतिक दलहरू, नागरिक समाज, सरकार र निर्वाचन आयोगबीच करिब 6 घण्टा चलेको छलफल निष्कर्षविहीन बनेको उल्लेख गरेका छन्। उक्त छलफलमा विदेशमा बसोबास गर्ने नेपालीहरूलाई मतदान अधिकार दिने विषयमा कुनै निर्णय हुन नसकेको समेत उनले बताएका छन्। पुनका अनुसार छलफलमा सहभागी राजनीतिक दलका नेता र नागरिक समाजका अगुवाहरूले ठोस समाधान प्रस्तुत गर्नुको साटो भाषण मात्रै सीमित गरेको बताए। दर्शक महानुभावहरू, यसैबीच यता महाधिवेशन नगरी नेपाली काङ्ग्रेस चुनावमा जानु नहुने प्रदीप पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री प्रदीप पौडेलले पार्टीको 15औं महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्वका साथ काङ्ग्रेस आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुनुपर्ने बताएका छन्। आज बिहान सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले महाधिवेशनबाट नयाँ नेतृत्व, जेनजी आन्दोलनको भावना अनुसारको नीति र पार्टीलाई चलायमान बनाई पार्टी निर्वाचनमा होमिनुपर्नेमा जोड दिएका छन्। यसैबीच काङ्ग्रेसले यही पुस 26 गतेदेखि 29 गतेसम्म काठमाडौँमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। उनले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु नै जेनजी आन्दोलनको भावना र चाहना भएको बताउँदै काङ्ग्रेसको प्राथमिकता पनि सांसद पुनर्स्थापना नभई निर्वाचन नै भएको उल्लेख गरेका छन्। साथै उनले निष्पक्ष, स्वतन्त्र र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकारले आवश्यक वातावरण मिलाउन समेत माग गरेका छन्।
दर्शक महानुभाव, यसैबीच यता नेकपा एमाले तल्ला कमिटीसँग समानुपातिक उम्मेद्वारको नाम मागेको छ। सांसद पुनर्स्थापनाको पक्षमा रहेको नेकपा एमाले आन्तरिक रूपमा भने निर्वाचन लक्षित कार्यक्रम गरिरहेको छ। निर्वाचन आयोगले तोकिएको समय सीमा नजिकै गर्दा नेकपा एमाले देशभरका जिल्ला कमिटीलाई समानुपातिक उम्मेद्वारको नाम सिफारिस गर्न सर्कुलर परिपत्र पठाएको छ। आयोगको कार्यतालिका अनुसार यही पुस 13 र 14 गते प्रतिनिधि सभातर्फ समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने प्रावधान रहेको छ। सोही कार्यतालिकालाई मध्यनजर गर्दै एमाले आफ्ना तल्लो कमिटीलाई उम्मेद्वारको नाम पठाउन निर्देशन दिएको हो। दर्शक महानुभावहरू, यता भने गोकुल बास्कोटाले चुनाव हुँदैन पनि भन्छन्, समानुपातिक सदस्यको नाम पनि बटुल्दैछन् भनेर आफ्नै पार्टीलाई कटाक्ष गरेका हुन्। एमालेका नेता गोकुल बास्कोटाले चुनाव हुँदैन भन्ने नेकपा एमाले लगायत दलहरू समानुपातिक सदस्यको नाम बटुल्न थालेको भन्दै टिप्पणी गरेका छन्। बास्कोटाले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो टिप्पणी गरेका हुन्। चुनाव हुँदैन पनि भन्छन्, दलहरू फेरि आफै खुसु खुसु समानुपातिक सदस्यको नाम पनि बटुल्दै रहेछन्, कुन पत्ताउनु हो लाके उनले व्यङ्ग्यात्मक शैलीमा बताएका हुन्। दर्शक महानुभाव, यसैबीच यता जेनजी आन्दोलनमा देश मात्र होइन जेनजीहरूको भविष्य पनि जलेको झलनाथ खनालले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले वर्तमान सरकारको कार्यशैली गैर जिम्मेवारपूर्ण रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले जेनजी आन्दोलनमा विध्वंस मचाउने अपराधीहरू एकजनालाई पनि सरकारले कारवाही गर्न नसकेको बताउँदै सरकारको अकर्मण्यता देखिएको बताएका छन्। उनले भने जेनजी आन्दोलनमा विध्वंस मचाउने राष्ट्रकै अपराधीहरू हुन्, उनीहरूलाई अहिलेको सरकारले कारवाही गर्छ कि गर्दैन आज सिङ्गो देशमा प्रश्न उठिरहेको छ। आजसम्म ती अपराधीहरू एकजनालाई पनि कारवाही भएको छैन। म यो सरकारको अकर्मण्यता गैर जिम्मेवारप्रति आक्रोश व्यक्त गर्न चाहन्छु उनले बताएका छन्। जेनजीहरूको भविष्य पनि जलेको र देश मात्रै नभएको उनले बताएका हुन्। दर्शक महानुभाव, यसैबीच यता जेनजी आन्दोलनमा दमनको आरोप लागेका 3 जनालाई काठमाडौँ छाड्न लगाइएको प्रतिबन्ध फुकुवा गरिएको छ। दर्शक महानुभावहरू, 3 जनालाई विदेश भ्रमणमा जान लगाइएको रोक र अनुमति बिना काठमाडौँ छाड्न लगाइएको प्रतिबन्ध फुकुवा गरिएको छ। तत्कालीन गृह सचिव गोकर्णमणि दुबाडी, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खपाङ्गु र तत्कालीन काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरिएको जानकारी प्राप्त भएको छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँच आयोगले उनीहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेको हो। आयोगकै सिफारिसमा गृह मन्त्रालयले उनीहरूलाई प्रतिबन्ध लगाएको थियो। दर्शकबिन यता भने तत्कालीन गृह मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले जेनजी आन्दोलनका घटना छानबिनका लागि गठित जाँचबुझ आयोगबाट पत्र प्राप्त नभएको बताएका छन्। जेनजी आन्दोलनको समयमा गृहमन्त्री रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई बयानका लागि उपस्थित हुन मंगलबार पत्र काटिएको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले जानकारी दिए तापनि जाँचबुझ आयोगको पत्र अझै आएको छैन। पाएपछि जाने नजाने निर्णय गर्ने रमेश लेखकले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता काङ्ग्रेस एमाले नै सत्तामा फर्किए जेनजी विद्रोहको औचित्य सकिने कुलमान घिसिङले बताएका छन्। अन्तरिम सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री एवं उज्यालो पार्टीका नेता कुलमान घिसिङले आगामी फागुन 21 गते हुने निर्वाचनबाट देशमा नयाँ दलहरूको सरकार बन्नुपर्ने बताएका छन्। गृह जिल्ला रामेछापको मन्थलीमा आयोजित उज्यालो नेपाल पार्टीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै मन्त्री कुलमान घिसिङले देशको स्थिरताका लागि चुनाव अनिवार्य रहेको बताएका छन्। चुनाव हुनै पर्दछ, देशको स्थिरताका लागि चुनाव अनिवार्य छ, तर यो निर्वाचनबाट नयाँ नेतृत्व आउनु पर्दछ। यदि यो निर्वाचनबाट पनि पुरानै दलहरू नेतृत्वमा आउने हो भने यसको अर्थ के हुन्छ उनले भने। आफूले मात्र चुनाव जित्नु ठूलो कुरा नभएको उल्लेख गर्दै उनले देशभरबाट उज्यालो नेपाल पार्टीका नेताहरूले बहुमत 2/3 सहित चुनाव जितेमा देशको विकास सम्भव रहेको समेत बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता माग पूरा नभएसम्म 24 घण्टा नै आन्दोलन गर्ने जेनजीहरूले बताएका छन्। यता दर्शक महानुभावहरू, मिराज ढुङ्गाना नेतृत्वको जेनजीले आन्दोलन गरिराखेको छ। मिराज ढुङ्गाना नेतृत्व जेनजी समूहले काठमाडौँको माइतीघरमा आन्दोलन जारी राखेका छन् भने प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा माग गर्दै अन्तरिम सरकारलाई दबाब दिन हिजो सोमबारदेखि उनीहरूले शान्तिपूर्ण आन्दोलन सुरु गरेका हुन्। सोही क्रममा आन्दोलनमा सहभागी डाक्टर निकोलस भूषालले जेनजीहरूले राखेको 5वटा माग पूरा नभएसम्म 24 घण्टासम्म आन्दोलनमा बस्ने बताए। उनले भने सम्पूर्ण जेनजी बन्दीहरूलाई आम माफी दिनुपर्दछ, हत्याराहरूलाई कारबाही गर्नुपर्दछ। 2046 साल यताका सम्पूर्ण नेता कर्मचारीको छानबिन गर्नुपर्दछ। संविधान संशोधन गरेर प्रदेशसभा र राष्ट्रिय सभा खारेज गर्न र प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नहुँदासम्म हाम्रो आन्दोलन जारी छ। यही राख्छौँ, यही खान्छौँ, यही सुत्छौँ, 24 घण्टासम्म आन्दोलन गर्ने उनले बताएका छन्। यस्तै अहिले सरकार जेनजीको होइन, विदेशी दलाल काङ्ग्रेस, एमाले र माओवादी मिलेर बनेको सरकार भएको पनि उनको दाबी रहेको छ। उनले भने यो जेनजीको सरकार होइन, विदेशी दलाल काङ्ग्रेस, एमाले र माओवादी मिलेर बनेको सरकार हो। सुशीला कार्की काङ्ग्रेस कोटाबाट, ओमप्रकाश अर्याल एमाले कोटाबाट आएका एक दुईजना अन्य पार्टीको कोटाबाट आएर सरकार बनेको छ। असली जेनजीहरू सबै आन्दोलनमा छन्, हाम्रो माग पूरा भएको छैन उनले बताएका छन्। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। पार्टीको नाम, नीति र चुनाव चिन्ह यथावत राखेर सहमति गर्ने प्रयास जारी रहेको र सहमति नभए चुनावी सहकार्यको विकल्प खुल्ला रहने समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा उम्मेद्वारका रूपमा अगाडि बढाउन सकिनेमा छलफल भइरहेको नेता शिशिर खनालले बताएपछि पुराना दलहरू यति बेला झस्किएका हुन्। 3 करोड नेपाली जनताहरूले पनि चाहेको वैकल्पिक राजनीतिको अर्थात् रवि बालेन जस्ता हस्तीहरू मिलुन् भन्ने चाहन्छन्। दर्शक महानुभावहरू, बालेन र रवि बीच दुई दिनमा दुई पटक भेटवार्ता भएको छ। हिजो मात्रै 5 घण्टापछि रवि र बालेनको भेटवार्ता सकिएको, लगातार यो भेटवार्ता दर्शक महानुभावहरू जारी रहने बताइएको छ। दर्शक महानुभावहरू, यता पनि रवि र बालेन लगायत नयाँ हस्तीहरू मिल्ने भएपछि शेरबहादुर देउबा र केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच हिजो भेटवार्ता भएको हो। महाराजगञ्जमा सोमबार देउबा ओलीबीच भेटवार्ता भएको ओलीको सचिवालयले जनाएको छ। भेटका क्रममा एमाले र काङ्ग्रेसले सर्वोच्च अदालतमा दर्ता गराएको मुद्दासहित समसामयिक राजनैतिक विषयमा छलफल भएको बताइएको छ। काङ्ग्रेस सभापति देउबा र नेकपा एमालेका अध्यक्ष ओलीबीच भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू नयाँ हस्ती तथा नयाँ नेतृत्व पार्टीहरूले दर्शक महानुभावहरू यी नेताहरूलाई धक्का दिएपछि दर्शक महानुभावहरू निकै यी नेताहरूलाई चोट पुगेको बताइएको छ। देउबा र ओलीबीच एक सातामै दोस्रो भेट समेत भएको छ। चुनावी सहकार्य लगायत प्रतिनिधि सभा पुनर्स्थापनाको यी नेताहरूको माग हुँदै आएको छ। फेरि जेनजी आन्दोलन पूर्वकै अब समय अवस्था जस्तै गराउने भनेर यी दुई नेताहरू भेट भइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच एक साताको अन्तरमै दोस्रो पटक भेटवार्ता भएको हो। गत मङ्सिर 29 गते देउबालाई भेट्न पत्नी राधिका शाक्यलाई लिएर गएका ओली सोमबार भने पार्टी महासचिव शङ्कर पोखरेललाई लिएर महाराजगञ्ज स्थित उनको वासस्थान पुगेका हुन्। गत भदौको जेनजी आन्दोलनपछि लामो समय दूरी बनाएर बसेका नेताहरू पछिल्लो समय भने नजिकिन थालेका छन्। देउबा ओली भेटपछि नै सांसद पुनर्स्थापनाका लागि मुद्दा सर्वोच्च अदालतमा पुगेको बताइएको छ। त्यतिबेला ओली प्रधानमन्त्री थिए भने काङ्ग्रेसले सत्ता यात्रा सहयात्रा गरेको थियो। ओली भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रधानमन्त्री पदबाट राजीनामा दिएर प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट पत्नी राधिका सहित सेनाको हेलिकप्टर मार्फत भागेका थिए। यता देउबा भने 24 गते नै धर्मपत्नी आर्य राणा देउबा सहित आफ्नै निवास बुढा नीलकण्ठमा जेनजी आन्दोलनकारीबाट कुटिएका थिए। लामो समयपछि सेनाले उद्धार गरी उनीहरूलाई सैनिक अस्पताल छाउनी लगेर उपचार गरेको थियो। त्यसो त 3 महिनासम्म दुवै नेताको भेट नभएको दुवै नेताका सचिवालयको दावी रहेको छ। तर लगातार दोस्रो पटक भएको भेटले देखाएको संकेत के हुन सक्छ भन्ने प्रश्न उठेको छ। देउबाले पार्टीको महाधिवेशन समयमा गर्ने लक्षण लगाएका छैनन्। केपी शर्मा ओलीले महाधिवेशन गरेर चुनावमा जान आन्तरिक तयारीलाई तीव्र पारिरहेको नेकपा एमाले नेताहरूले नै जनाएका छन्। देउबा पनि ओलीको गतिमा अगाडि बढ्न पुस अन्तिमसम्म महाधिवेशन गर्नुपर्ने छ, तर महाधिवेशन समयमै गर्ने छाँटकाँट काङ्ग्रेसमा देखिएको छैन। दर्शक महानुभाव, यसैबीच पूर्व प्रधानमन्त्री झलनाथ खनाल पत्नी रवि लक्ष्मी उपचारपछि घर फर्किएकी छिन्। भनिन् जेनजीको मुकुन्द डोडेर विधिवंश गर्नेलाई राज्यले कारवाही गरोस् भन्ने माग रहेको छ। प्रदर्शनकारीले उनको घरमा लगाएको आगोमा परी उनी घाइते भएपछि उपचारका लागि दिल्ली लगिएको थियो। खनालका स्वकीय सचिव कृष्ण भट्टराईले दिल्लीको एपोलो अस्पतालमा 3 महिना उपचारपछि घर फर्किएको जानकारी दिएका छन्। त्रिभुवन विमानस्थलमा चित्रकारले जेनजीको आवरणमा देशलाई नष्ट गर्न खोज्नेहरूलाई सरकारले कारवाही गर्नुपर्ने बताएका छन्। उनले भावुक हुँदै आफ्नो उपचारमा सहयोग गर्नेलाई धन्यवाद दिएकी हुन्। मैले किताबमा पढेको थिएँ हिटलरको ग्यास च्याम्बर, म आफै पढेँ, मलाई बचाउन जसले प्रयत्न गर्नुभएको छ हार्दिक धन्यवाद दिन चाहन्छु, उनले भनेकी छन्। जेनजी भाइ बहिनीहरूका मुकुण्ड ओढेर देशलाई विध्वंस पार्ने प्रयास गरी राज्यले चिनेर छिट्टै उनीहरूलाई कारवाही गरोस् उनको कामना रहेको छ। दर्शक महानुभाव, यसैबीच यता विदेशमा बस्ने नेपालीहरूले भोट हाल्न पाउने छाँट नभएको मन्त्री महावीर पुनले बताएका छन्। शिक्षा मन्त्री महावीर पुनले विदेशमा बस्ने नेपालीहरूले आगामी निर्वाचनमा भोट हाल्न पाउने सम्भावना नरहेको बताएका छन्। सिंहदरबारमा सोमबार भएको सर्वपक्षीय छलफलपछि उनले विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट हाल्न पाउने छाँट नदेखिएको बताएका छन्। बरु विदेशमा बस्ने नेपालीहरूले भोट हाल्नु पाउनुपर्ने माग गर्दै अभियान चलाउन भनी उनले सुझाव दिएका छन्। विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने छाँट छैन। अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चलाउनु पर्ने हो, तपाईहरूको आफ्नो क्षेत्रबाट चलाउनुहोस्। यहाँको सरकारको पनि यहाँको नेताहरूको पनि ढङ्ग देखिएन। बैठकबाट बाहिरिएपछि पत्रकारहरूलाई उनले प्रतिक्रिया दिँदै भने आजको सर्वपक्षीय बैठकले ठोस निर्णय भनी निकाल्न नसकेको उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता संयुक्त जेनजी आन्दोलनमाथि सुशीला कार्की नेतृत्वको सरकारले दमन गरेको आरोप लागेको छ। शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका जेनजीहरूलाई अवैधानिक रूपमा नियन्त्रणमा लिएको संयुक्त जेनजी आन्दोलनले आरोप लगाएको छ। शान्तिपूर्ण आन्दोलनलाई उत्तेजित बनाई हिजो जेनजीहरूलाई घाइतेको अवस्थामा पुर्याएको विज्ञप्तिमा उल्लेख गरिएको छ। थप मिराज ढुङ्गाना समूहले आज सशक्त रूपमा आन्दोलन गर्ने बताएको छ। जेनजीहरू मिराज ढुङ्गाना र सुनिल सिंहले विज्ञप्ति जारी गर्दै सरकारको दमनप्रति आपत्ति जनाउँदै भर्सना गरेका छन्।